आज हाम्रो माङ पूजा गर्ने दिन। अनि आजको दिनको सुरुवात चाहिँ काकीको हातको तिनपानेबाट भयो, किनभने हामी उठ्दा अघि काकीले त तिनपाने बनाउन थालिसक्नु भएको रहेछ। भोलिपल्ट गाउँमै बिहा भएको हुनाले त्यहाँ कोसेली लानलाई बनाउनु भएको काकीले। हामी ब्रस गरेर फ्रेस भएर तल घरतिर लागेको, पूजा गर्ने सामान रेडी गर्दै हुनुहुँदो रहेछ। अनि काकाहरू पनि सबै भेला भइसक्नु भएको रहेछ। अनि हामी पनि गएर सघायौँ यताउता गर्नु। हाम्रो माङ पूजा गर्नुभन्दा अगाडि माङबाट निकाल्ने पूजा गर्नुपर्ने थियो, त्यसकै लागि बाजेले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्थ्यो सामानहरू। जब हाम्रो घरको कोही चेली बिहे गरेर जानुहुन्छ नि, उहाँलाई चाहिँ माइतीको माङबाट निकाल्ने परम्परा छ हाम्रो। यस्तो किन गरिन्छ भने नि, बिहेपछि छोरी नयाँ घरको कुलमा प्रवेश गरेको हुन्छ अनि एउटै व्यक्ति दुई फरक कुलमा बस्नु मिल्दैन अथवा सम्हाल्नु मिल्दैन भन्ने विश्वास छ। त्यही भएर यो पूजा मार्फत हामीले पुर्खाहरूलाई अनुमति माग्दै अनि उहाँहरूको नयाँ जीवनको लागि आशीर्वाद दिँदै र केही बाधाहरू नआओस् भन्दै सम्मान साथ निकालिन्छ। बाजे काकाहरू पूजा गर्दै हुनुहुन्थ्यो अनि यहाँ साइडमा चाहिँ बहिनी र बोजू चाहिँ पूजाको प्रसाद बाँड्नुको लागि दुना र टपरी बुन्दै हुनुहुन्थ्यो। हाम्रो पहिलो पूजा पनि सक्यो अनि सबैलाई प्रसादहरू बाँडेर हामीहरूले पनि प्रसाद खाइसकेर अनि अलिअलि सरसफाइ गरेर हामी चाहिँ लाग्यौँ घर छेउमा रहेको कुवामा नुहाउनु। हाम्रो घर वरिपरि धेरैवटा कुवा छ क्या, हामी चाहिँ डामसाङ चक्वा, हरि चक्वाहरू भन्छौँ नि त। पहिला फर्स्ट टाइम आउँदाखेरि हाम्रो घरदेखि तल मात्रै थियो कि एउटा कुवा, अरू ठाउँमा पनि थियो तर त्यहाँ चाहिँ पानी आउँदैन थियो, तल मात्रै आउँथ्यो क्या। अनि हामीले क्या बोजूलाई, बोजू हामी पनि सघाउँछौँ ल तपाईँलाई पानी ल्याउनु भनेर भन्यौँ नि त। अनि दिदी र म गएको, ओ my God, दिदी र म त मुस्किलले पुगेको, पानी ल्याउनु त परै जाओस् है। त्यति बेला चाहिँ पानीको अलिक दुःखै थियो नि त यहाँ हाम्रो गाउँमा, तर अहिले चाहिँ त्यस्तो दुःख छैन, प्रशस्ति नै छ पानी। अनि हामी नुहाइधुवाइ गरेर लुगासुगा धोइसकेर रिटर्न भएको त पुरा हाम्रो माङ पूजाको लागि सामानहरू सबै रेडी गर्दै हुनुहुँदो रहेछ। हामी पुग्यौँ, अलिअलि सघायौँ अनि त्यस पछाडि हाम्रो माङ पूजा सुरु भयो। माङ पूजा भनेको हाम्रो लागि सामान्य पूजा मात्र होइन, यो त हाम्रो पुर्खा देवी देवतासँग जोडिने एउटा महत्त्वपूर्ण क्षण पनि हो। हाम्रो यो पूजामा विशेष गरी होमाङ्सा, माङकोक र तिते बनाइन्छ प्रसादको रूपमा। अनि आजको हाम्रो मुख्य पूजा पनि सक्यो अनि सबैलाई प्रसादहरू बाँडेर हामीहरूले पनि प्रसाद खायौँ। अनि त्यस पछाडि सनाकसिनिक गरेर हामी फेरि लाग्यौँ माथि कान्छा बाजेहरूको घरतिर। यसरी हाम्रो संस्कार संस्कृति जोगाउनु पाउँदा अनि सेयर गर्नु पाउँदा एकदम गर्व लाग्छ। अनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।